आज म यस्तो ठाउँमा आएको छु जुन ठाउँ यो लुकेको ठाउँ थियो क्या। यहाँ हेर्न सक्नुहुन्छ यो पिरामिड पनि छ, यहाँ हेर्न सक्नुहुन्छ इजिप्टमा पिरामिड छ, पिरामिड पनि छ। यहाँ नेपालको सबैभन्दा ठुलो लिङ्ग पनि छ र इन्डियामा 12 ज्योतिर्लिङ्ग छ नि, यो पनि यहाँ पनि त्यो 12 ज्योतिर्लिङ्ग सबै स्थापित भएको छ होइन। म तपाईँहरूलाई सुरुदेखि लास्टसम्म देखाउने छु होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अहिले बन्दै गरेको घर पनि यहाँ हेर्न सक्नुहुन्छ। यो मन्दिर हो, ठुलो मन्दिर हो, भगवान् शिवको मेन ठुलो मन्दिर हो र यो अझै बन्दै गरे बनिरहेको छ। अझ बनिसकेपछि त्यो पनि म तपाईँहरूलाई त्यो भिडियो पनि सुट गरेर देखाउनु छु होइन। तर यो अहिले बनिरहेको जुन यो लिङ्ग छ यसको विषयमा म तपाईँहरूलाई जानकारी गराउनेछु। आज हामी मन्दिरमा आएको छु, त्यही भएर यो भिडियोलाई लास्टसम्म हेर्नु तपाईँहरू। तर यहाँ विश्वको सबैभन्दा बढी ज्योतिर्लिङ्ग पाउने भनेको यहाँ हेर्न सक्नुहुन्छ लिङ्ग छ होइन, त्यसको भिडियो पनि म देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ होइन, यो शिवजीको मेन मन्दिर हो होइन, यहाँ हेर्न सक्नुहुन्छ। तर यो एकदमै पुरै यो अर्कै एरिया खालको अर्कैमा छ क्या, फ्याक्ट्रीहरू छेउछेउमा पुरै फ्याक्ट्रीहरू देख्न सक्नुहुन्छ होइन। गाउँघर पनि छ क्या धेरै, प्रायः जसो यता छेउछेउमा गाउँघर छ, यहाँ हेर्न सक्नुहुन्छ खेतबारीहरू छ। यो मेन चाहिँ यो चाहिँ एकदमै राम्रो ठाउँमा चाहिँ मेन भएन क्या, यो चाहिँ मेन राम्रो ठाउँमा हुनुपर्थ्यो, सहर बजारमा भइदियो अझै रमाइलो हुन्थ्यो। यता पनि गाउँ छ होइन, त्यहाँ चारैतिर केही पनि छैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यता छेउमा पनि केही छैन, यता छेउछेउमा फ्याक्ट्रीहरू छ होइन। मेन यो खनारदेखि हल्का पश्चिममा आएर नहर, जुन खनारका नहर छ नि, सिधै पश्चिममा आएर अनि अर्को एउटा दक्षिण नहर आउँछ क्या, त्यो नहर सिधै आएपछि तपाईँ यो मन्दिर भेट्न सक्नुहुन्छ होइन। यहाँ लिङ्ग छ होइन, मेन ठुलो लिङ्ग यहाँ होइन है, यहाँ हेर्न सक्नुहुन्छ। म अझै तपाईँहरूलाई भित्र गएर देखाउने छु होइन। यो लिङ्ग देख्न सक्नुहुन्छ। यो मन्दिर अझै डेकोरेसन भयो भने अझै राम्रो र एकदमै इन्ट्रेस्टिङ हुन्छ क्या। र म तपाईँहरूलाई अपडेट दिइरहन्छु यो मन्दिर पछि पनि आउने होइन। पहिले अहिले आइसकेपछि अब यसको भिडियो उनै गरौँ। शिवलिङ्गको तर्फ जाउँ होइन। यहाँ हेर्न सक्नुहुन्छ मन्दिरहरू, मूर्तिहरू एकदमै धेरै छ क्या। यहाँ यो मूर्तिहरू चाहिँ डेकोरेसनका लागि ल्यायो होला होइन। यहाँ हरेक किसिमको भगवान्हरू छ, हेर्न सक्नुहुन्छ। सरस्वती माता हुनुहुन्छ, यो परी होइन, यो टाइगर यहाँ हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ। यो चाहिँ एकदमै मूर्ति छ, यो मूर्ति चाहिँ अरू कहीँ ठाउँमा ल्याएर राख्छ होला अनि उ गर्छ होला, तर यो घर चाहिँ हेर्नु नि एकदमै राम्रो, त्यो कमल फुल बनेको छ यहाँ एकदमै होइन। त्यो कलर भयो भने अझै राम्रो हुन्छ र लाइटिङ भयो भने अझै रमाइलो हुन्छ, अझै पर्यटकहरू यहाँ आकर्षित हुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ होइन। अब म अहिले बन्दै गरेको छ, एकदमै रमाइलो इन्ट्रेस्टिङ घर छ होइन। यो घर अझै कलरफुल भयो भने, अझै कलरहरू लगायो भने अझै रमाइलो हुन्छ होइन, अझै राम्रो हुन्छ। प्लस हामी यसलाई एक्सप्लोर गर्नेछु, यसमा के के पाइन्छ, के के छ यसमा होइन। यहाँ त अब भगवान्को मन्दिर पो हो त। यहाँ हेर्न सक्नुहुन्छ यो लिङ्ग भनेको तपाईँको यहाँ ओम करेश्वर इन्द्रोरा यहाँ हेर्न सक्नुहुन्छ। यो एकदमै कस्तो इन्ट्रेस्टिङ छ, एकदमै ठुलो चाहिँ यहाँ छ होइन, अनि सानो सानो चाहिँ यता छ क्या। मेन यहाँ शिवलिङ्ग चाहिँ एकदमै राम्रो छ। यहाँ सर्प देख्न सक्नुहुन्छ एकदमै गोल्डन कलरमा होइन, एकदमै शिवजीको मेन लिङ्ग यहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन। अब यो चाहिँ अब यहाँ सोमनाथ गुजरात, यानि कि यो पनि एउटा लिङ्ग हो क्या, यो सेकेन्ड लिङ्ग हो होइन। यहाँ हेर्न सक्नुहुन्छ शिवजीको होइन, यो एकदमै राम्रो छ होइन। अनि प्लस तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यानि कि 12वटा लिङ्ग छ क्या यहाँ। सबभन्दा बढी नेपालमा पाउने लिङ्ग भनेको यहीँ पाइन्छ होइन, पशुपतिनाथ नेपाल भनेर यहाँ देख्न सक्नुहुन्छ। यो पशुपति मन्दिरको होला होइन। यानि कि हरेक लिङ्ग छ क्या, हरेक ठाउँको मेन यहाँ एकै ठाउँमा जोडिएको छ र प्लस पैसा लाग्छ मान्छेले टाढा नजान सकेर मेन यहाँ लिङ्गले जोडेको छ। यहाँ घुमेश्वर महाराष्ट्र, यानि कि घुमेश्वर जुन धाम छ नि इन्डियाको, त्यसको चाहिँ यस्तो डिजाइन र यो हेर्न सक्नुहुन्छ, यो लिङ्ग हो होइन। यहाँ हेर्न सक्नुहुन्छ यो लिङ्ग चाहिँ। यता चाहिँ यो कामेश्वर महाराष्ट्र, यो पनि एउटा लिङ्ग नै हो होइन, यानि 12 ज्योतिर्लिङ्ग हो होइन। यहाँ हेर्न सक्नुहुन्छ। यता चाहिँ यहाँ चाहिँ एकदम एकदम सिल्भर कलरमा देख्न सक्नुहुन्छ यो नागेश्वर गुजरात, यो पनि एउटा लिङ्ग नै हो होइन। यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ एकदमै यानि कि हरेक चाहिँ बैजनाथ झारखण्डको हो, बैजनाथ झारखण्डको हो। यहाँ हेर्न सक्नुहुन्छ यो लिङ्ग होइन। यहाँ चाहिँ एकदमै रमाइलो राम्रो छ एकदमै होइन। तपाईँहरू पनि आउनु, भिजिट गर्नु। यहाँ हेर्न सक्नुहुन्छ यो पनि एउटा लिङ्ग हो, भीमाशङ्कर महाराष्ट्र, यो पनि महाराष्ट्रको भीमाशङ्कर हो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि लेख्ने छ विश्वनाथ बनारस, विश्वनाथ बनारसको यो लिङ्ग हेर्न सक्नुहुन्छ। यानि कि तपाईँले जति पनि लिङ्ग छ नि, 12वटा लिङ्ग छ, 12वटा लिङ्गलाई तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ, आउनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु, यो चाहिँ मल्लिकार्जुन आन्ध्र प्रदेश, यहाँ देख्न सक्नुहुन्छ। यो पनि लिङ्ग नै हो एउटा क्या, एकदमै लिङ्ग यहाँ 12वटा लिङ्ग छ क्या। यहाँ मेन यहाँ जति पनि छ मान्छे टाढा नजान सकेर यहाँ चाहिँ आओस्, घुमोस् होइन। यहाँ चाहिँ यो पनि लिङ्ग हो, महाकालेश्वर उज्जैन, यहाँ यो लिङ्ग हो होइन। यहाँ मेन 12 ज्योतिर्लिङ्ग छ क्या। यहाँ चाहिँ एकदमै इन्ट्रेस्टिङ राम्रो। यहाँ चाहिँ रामेश्वर तमिलनाडुको यो पनि हो लिङ्ग। यहाँ हेर्न सक्नुहुन्छ कति रमाइलो छ, एकदमै राम्रो छ। यता मेन यो मेन खासमा यहाँ अब टाढा भएर मात्रै यहाँ मान्छेहरू नआउन सकेको, र यो एकदमै गोप्य तरिकामा छ क्या, गाउँघर नै छ, गाउँघरमै छ क्या। मेन यो सहर बजारमा भइदिएको भए अझै इन्ट्रेस्टिङ हुन्थ्यो, अझै रमाइलो हुन्थ्यो। नमस्कार गुरुबा, तपाईँलाई यो मन्दिरको बारेमा के कस्तो छ? यो मन्दिर त हामीले त हेरेकै थिएन र मन्दिरलाई थाहै थिएन कि यो मन्दिर अझै राम्रो बन्दैछ, अझै राम्रो हुन्छ भनेर। किनभने म यही खनारदेखि आएको, यस्तै ब्लगिङै काम गर्छु, मान्छेले चिनाउँछु ठाउँको बारेमा यसरी नै।
तपाईँ कहाँबाट आउनुभयो? खाना।
यो मन्दिरकोमा केही
यो त सबैभन्दा ठुलो पूर्व क्षेत्रको एउटा तीर्थस्थलको रूपमा निर्माणाधीन अवस्थामा छ।
हजुर, मलाई त जहाँसम्म लाग्छ यो नेपालको सबैभन्दा ठुलो लिङ्ग होला क्या यो चाहिँ। यो यस्तो लिङ्ग मैले कहीँ हेरेको थिइनँ अहिलेसम्म।
अब हो, अब यो ज्योतिर्लिङ्गम 12 ज्योतिर्लिङ्गम भनेर यसलाई चाहिँ भनेर भनिन्छ। अब 12 ज्योतिर्लिङ्गमको यो एरिया छ लगभग 6 कट्ठामा।
हजुर
यो एउटा पार्क छ, पिस प्लेसको रूपमा यसलाई हामी चाहिँ विकास गर्दैछौँ।
हजुर हजुर
यसमा 12 ज्योतिर्लिङ्गम भारतवर्षमा जो जो छ नि, त्यो ज्योतिर्लिङ्गम किन यसरी मानिसले स्थापना गरेर पूजा गरिरहेको छ, प्रार्थना गरिरहेको छ, ध्यान गरिरहेको छ, जल चढाउँछ, पानी चढाउँछ, दुध चढाउँछ, अथवा यतिको धेरै भक्ति भावना राखेर आफ्नो मनोकामना किन पुरा गर्नको लागि जान्छन् त भन्ने कुरा सही रहस्य यहाँ खुलाउनको लागि यो चाहिँ यो विकास गरिएको हो।
हजुर हजुर हजुर
एउटा के हो त भने ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको शाखा यो शिवदर्शन राजीव प्रशिक्षण केन्द्रको एउटा ट्रेनिङ सेन्टर हो।
हजुर ट्रेनिङ सेन्टर हो। यहाँ चाहिँ के के सिकाइन्छ?
ट्रेनिङ सेन्टर। यसमा चाहिँ तनावमुक्त जीवन कसरी बनाउन सकिन्छ, अनि यो दुर्व्यसन मुक्ति कसरी गर्न सकिन्छ, साथसाथै खेतीलाई यौगिक खेती अर्थात् शाश्वत यौगिक खेती अर्थात् अर्ग्यानिक खेतीको कसरी विकास गर्न सकिन्छ, अनि मानवलाई चिन्ताबाट कसरी मुक्त गर्न सकिन्छ,
हजुर हजुर ए हजुर
ती किसिमका ट्रेनिङहरू चाहिँ यहाँ दिन्छ। सेल्फ म्यानेजमेन्ट के भनिन्छ, leadership course, self management leadership कोर्सको विकास गर्नको लागि, टाइम म्यानेजमेन्टको लागि।
कसरी? हजुर, leadership course जे होस्। हजुर ए हे हजुर
त्यस्तै यो ईश्वरीय विश्वविद्यालय चाहिँ के हो त भन्दा यसका 20वटा विङ्सहरू छन्।
हजुर
जस्तो विभिन्न खालको पोलिटिसियन विङ्स। अहिले पोलिटिसियनमा पनि धेरै ठुलो नकारात्मक पसेको छ, अस्वस्थ प्रतिस्पर्धा छ।
हजुर हजुर हजुर
त्यसलाई स्वस्थ प्रतिस्पर्धामा गएर राष्ट्रको विकास गर्न, जनताको विकासको अनुभूति गराउनको लागि उनीहरूले पनि दिन सक्नु।
हजुर
त्यसको लागि यहाँ पोजिटिभ कार्यकर्ताहरूलाई पनि ल्याएर ट्रेनिङ गराइन्छ। त्यस्तै गरी समाजसेवीहरूले पनि अस्वस्थ प्रतिस्पर्धा गरिरहेको छ, उसले भन्दा म, म भन्दा त भन्ने यस्तो खालको, उसले केही गरेन मैले गरेँ भन्ने खालको भइरहेको छ।
ए हजुर
उनीहरूमा पनि एकअर्काको मिलाप गराएर समाजमा पोजिटिभ तरिकाले सेवा दिन सक्नु, त्यो हैसियत छ होइन।
हजुर हजुर। यसको भित्र चाहिँ मेन अब हेरौँ न के छ एकछिन।
यहाँ हाम्रो म्युजियम छ। म अहिले त्यसलाई चाहिँ के गर्छु, यहाँ यसको चाबी लगाइरहेको छ, चाबी ल्याएर म खोलेर यहाँलाई अनुभूति गराउँछु।
हजुर हजुर हजुर। भगवान् शिवले पनि त यही चाहेको। भगवान् शिवले जति बेला थियो त्यति बेला जाति धर्म, तिमी यो जातिको, तिमी यो थरीको थिएन।
थिएन,
उसले त एउटा मान्छेको निर्माण पो गरेको हो त। जाति धर्म त हामीले छुट्याएको, गलत सही हामीले छुट्याएको, त्यो चाहिँ गलतफहमी भएको छ क्या, यो हामीले छुट्याएको न त।
हो, छुट्याएको हो। यो हाम्रो गलत फेमी भएछ क्या त्यो। अब यसलाई हटाउनको लागि शिव बाबाले प्रत्यक्ष रूपमा शक्ति दिएर यो कार्य गरिराख्नु भएको छ।
हजुर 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 बनिराख्नु भएको छ होइन।
है।
यो शिवलिङ्ग नै हामी अहिले जुन ठाउँमा गइरहेको छ नि, यो शिवलिङ्ग नै हो क्या। यहाँ हेर्न सक्नुहुन्छ यो शिवलिङ्ग नै हो होइन। यता हेर्न सक्नुहुन्छ तपाईँ होइन। मेन यहाँ पिरामिड पनि छ, यहाँ हेर्न सक्नुहुन्छ मेन पिरामिड। यो अझै बनेको छैन, अझै यो घर पनि बनेको छैन। यो अझै डेकोरेसन भयो भने चाहिँ अझै राम्रो हुन्छ, अझै यहाँको दृश्य चाहिँ एकदमै रमाइलो हुन्छ, रातिको भ्युज पनि एकदमै हुन्छ होइन। हेर्न सक्नुहुन्छ गिजाको पिरामिड यहाँ हेर्न सक्नुहुन्छ होइन। इजिप्टमा छ क्या, गिजा भन्ने ठाउँमा। यहाँ हेर्न सक्नुहुन्छ यो पिरामिड चाहिँ एकदमै ध्यान गर्ने होइन। यता हेर्नु सब लिङ्ग हो क्या, यहाँ हेर्न सक्नुहुन्छ यो जुन बैजनाथ धाममा जुन इन्डियामा जस्तो जस्तो लिङ्गहरू छ सब लिङ्गको देख्न सक्नुहुन्छ। यहाँ यो मेन चाहिँ यो लिङ्ग देख्न सक्नुहुन्छ तपाईँ। यो लिङ्ग भनेको मेन तपाईँको यो ब्ल्याक होल छ नि, ब्ल्याक होल जस्तै आकार हुन्छ क्या। ब्ल्याक होलमा कस्तो आकार हुन्छ त्यस्तै आकारहरू छ क्या यहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन। यहाँ हेर्नु शिवली लिङ्गको होइन। यहाँ जुन पछाडि देख्नु चाहिँ यो ठुलो घर भनेको लिङ्ग नै हो क्या, शिवजीको लिङ्ग नै हो। 12 ज्योतिर्लिङ्ग पनि तपाईँले देखिसक्नुभयो होइन। एकदमै रमाइलो ठाउँ छ होइन। यहाँ काम चाहिँ अहिले सुरु भइरहेको छ, काम खतम भएको छैन। काम खतम भइसकेपछि अझै डेकोरेसनहरू भयो भने, कलरहरू भयो भने अझै रमाइलो हुन्छ, अझै राम्रो हुन्छ होइन। अनि प्लसमा तपाईँहरूलाई यता पिरामिडको पनि नक्सा देखाउने चाहिँ हेर्न सक्नुहुन्छ, पिरामिड जस्तै छ क्या यो।
पिरामिड नै हो यसको। अब यहाँ चाहिँ अब कोठाभित्र ध्यान गरेर बस्नुहुन्छ मान्छेहरू चाहिँ, एकदम मेडिटेसन गर्नुहुन्छ। र प्लस तपाईँले यो स्कुल पनि हो क्या, एउटा सेल्फ म्यानेजमेन्ट स्कुल हो। एउटा मान्छेले चाहिँ एकदमै नकारात्मकतर्फ नजाओस् होइन, सेल्फ डिस्ट्र्याक्ट नहोस् भनेर यसको विषयमा पनि छ क्या। यो हो क्या पिरामिड जस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ पिरामिड हो होइन। यो चाहिँ अब मेन खनारदेखि पश्चिम हल्का आएर, खनारदेखि पश्चिम आएर हल्का दक्षिण जाने बाटो जुन नहर छ नि, त्यही नहरको छेउमा छ यो मन्दिर होइन। भगवान् शिवजीको मन्दिर हो होइन। भगवान् शिवलाई चाहिँ धेरै मानिन्छ मान्छेहरूले, त्यही हिसाबमा यो मन्दिर चाहिँ बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि अझै बनेको घर चाहिँ डेकोरेसन भइराख्नु भएको छ होइन। अनि तपाईँहरू पनि आउनु पर्यटक, या चाहिँ सहयोग गर्नु, केही न केही सहयोग केही नगरे पनि तपाईँले एउटा लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ नि। लाइक कमेन्ट सेयर गरिदिनु, देश विदेशमा मान्छेहरूलाई पठाइदिनु। हाम्रो धर्मदेखि जोडिएको हुन्छ, हामी धर्मलाई अगाडि बढाउनुपर्छ। हाम्रो नेपालको कस्तो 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 छ भनेर पर्यटक अझै पर्यटक होस् भनेर यो भिडियो मार्फत चाहिँ अझै मान्छेहरूनिर पुगोस् होइन। त्यसरी हुन्छ क्या हामी देशको ग्रोथ, हाम्रो ग्रोथ। यस्तो होइन कि म अगाडि बढेँ मेरो देश पनि अगाडि बढ्छ, मेरो भनाइ त्यो छ क्या। मैले आफ्नो देशलाई अगाडि बढाउनु पर्ने, हामी सब मिलेर अगाडि बढाउनु पर्ने। केही नगरे पनि तपाईँले कमसेकम भिडियोलाई सेयर त गर्न सक्नुहुन्छ नि, सेयर लाइक कमेन्ट यो सब गर्नु होइन।